म मञ्चबाट भन्न चाहन्छु, अब तरुण दल छ, निर्मला हत्याकाण्ड बिलाउँदै नै हामी उठाउँछौँ र ती व्यक्तिहरूलाई भोलिका दिनमा हामी सडकमा ल्याउनेछौँ भन्ने मेरो वचनबद्धता पनि छु। तरुण दलको कुरामा हामी कुनै गुट, हामी विभिन्न गुटबाट आयौँ होला, तर तरुण दलमा एकता छ। कसैले अनुशासन विपरीत काम गर्छ भने हामीले ती कामको दण्ड जरिवाना गरिसकेका छौँ। हामीले महासचिवको पद जति नै ठुलो होला र तर नेपाली काङ्ग्रेसले देखाएको जागरण अभियानलाई नाटक भन्ने, नौटङ्की भन्ने, नेपाल तरुण दलको अध्यक्षमाथि विभिन्न आरोप लगाउने अनि चाहिँ नेपाल तरुण दलका अध्यक्षमाथि स्पष्टीकरण सोधेकोमा उल्टो स्पष्टीकरण दिने, विभिन्न जिल्लामा चिठी बाँड्दै हिँड्ने महासचिव कारवाही भइसकेको छ। कोही व्यक्ति पनि तरुण दलको व्यक्तिहरू अनुशासन विपरीत जान्छन् भने ती व्यक्तिहरू सङ्गठनबाट निकालिन्छन्। म यस मञ्चबाट भन्ने तपाईँहरूको माझमा भन्छु र एकता हुनुपर्छ, एकता अनुशासनभित्र रहेर हुनुपर्छ भन्दै लड्ने शक्ति हामीमा छ। तपाईँ हामी एकजुट भएर यो कम्युनिस्ट।
अर्यालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस गुल्मीका पार्टी सभापति आदरणीय भुवन बहादुर श्रेष्ठज्यू, यहाँ उपस्थित हुनुभएका पार्टीका पदाधिकारी नेताज्यूहरू, तरुण दल गुल्मीका अध्यक्ष भाइ भरत बलामीज्यू, यहाँ उपस्थित हुनुभएका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, क्षेत्रीय अध्यक्ष एवं पदाधिकारी साथी, तरुण साथीहरू, विद्यार्थी साथीहरू, कलाकार मित्रहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुवा आमामा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक समिति क्षेत्र नम्बर 2 तरुण दललाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस मञ्चमा सम्म बोलाई तपाईहरूको माझमा दुई शब्द व्यक्त गर्न दिनुभयो। त्यसको लागि म नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी यो संविधान सभामा तपाईहरूको माझमा यो कार्यक्रम लिएर जुन क्षेत्रले गरेको छ त्यसको लागि म यो संविधान सभाबाट यो संविधान दिने आदरणीय पार्टी सभापति श्री सुशील कोइरालाज्यूलाई सम्झिन चाहन्छु, श्रद्धा सुमन दिन चाहन्छु र आत्मादेखि नै हृदयदेखि नै श्रद्धा सुमन व्यक्त गर्न पनि चाहन्छु। र आज हामीले हाम्रो हक अधिकारको लागि जुन लडेका थियौँ यो संविधानबाट सुशील कोइरालाज्यूले नै दिनुभएको हो भन्न पनि चाहन्छु। यसै गरी यस मञ्चबाट म यस ठाउँका जुनले शहीद हुनुभयो, माओवादी द्वन्द्वमा मारिनुभयो, के अरे शमशेर बहादुर खत्रीजीलाई सम्झिन चाहन्छु, उहाँको परिवारलाई स्याल्युट गर्न चाहन्छु। द्वन्द्वकालमा जुन चाहिँ परिवारले वेदना खपेको छ त्यसको लागि हामी जहिले पनि तपाईँहरूको साथमा छौँ। नेपाल तरुण दल त्यो परिवारसँग र यस धरतीसँग साथमा रहन चाहिँ म भन्न चाहन्छु। आज तपाईँहरूलाई म दसैँको पनि शुभकामना दिन चाहन्छु, तिहारको पनि शुभकामना दिन चाहन्छु। तपाईँहरूको उन्नति, प्रगति, स्वास्थ्य राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। साथसाथै राजनीतिक व्यक्ति भएको हुनाले, प्रमुख अतिथि भएको हुनाले गाह्रो यही अँध्यारो परिसकेको छ, धेरै कुरा सुन्नेको छ, धेरै कुराको जवाब दिनु पनि छ, सांस्कृतिक कार्यक्रम तपाईँहरूलाई सुन्न पनि मन छ। म 5 मिनटमा आफ्नो भावनाहरू तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। साथीहरू, तपाईँहरूको माझमा म भन्न चाहन्छु, आज हत्या, हिंसा, आतङ्क बढेको छ, डर, धम्की, त्रास बढेको छ, आज मूल्य वृद्धि आकाशिएको छ। हामीले बनाएको संविधान आज हामीले नै निम्त्यान्न पार्न खोजेको छ। अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध नेपाल तरुण दल हिजोको दिनमा पनि लागेको हो, आजको दिनमा पनि लाग्नेछ र भोलिका दिनमा पनि लाग्नेछ। यो सदैव नेपाल तरुण दल तपाईँहरूको पक्षमा, नेपाली जनताहरूको पक्षमा लागेको छ र लाग्नेछ, सदैव लाग्नेछ म भन्न चाहन्छु। हिजोको दिनमा हामीले देखाएका बाटाहरू र हामीले पहिलाका बाटाहरू आज मेटाउन खोजिँदैछ। लोकतन्त्रको नाममा तानाशाही व्यवस्था ल्याउन खोजिँदैछ।
संविधानलाई ध्वस्त बनाउन खोजिँदैछ। आज म यस मञ्चबाट भन्न चाहन्छु, जीवनमा फेरि एकचोटि नेपाली कांग्रेस र नेपाल तरुण दलले आफ्नो क्याडरहरूलाई, आफ्नो कार्यकर्ताहरूले बलिदान दिनुपर्ने आवश्यकता भएको छ। यो देशको लोकतन्त्रको लागि, जनताको लागि, जनताको अधिकारको लागि, जनताको हक अधिकारको लागि हामी यो देशमा प्रजातन्त्र प्राप्तको लागि पूर्ण प्रजातन्त्र ल्याउन कम्युनिस्टसँग लड्न पनि तयार छौँ र भिड्न पनि तयार छौँ भनेर यस मञ्चबाट भन्न चाहन्छु। साथीहरू, आज चार थरीको कम्युनिस्टहरू यस देशमा आएका छन्। एउटा कम्युनिस्ट हामीलाई गोली हान्छु भनेर जङ्गल जान तयार भएर बसेको छ। भोलिका दिनमा नेपाली कांग्रेसको जनताहरूलाई, नेपाली कांग्रेसको कार्यकर्ताहरूलाई गोली हान्न तयार भएर बसेको छ। अर्को कम्युनिस्ट सडकमा बसेको छ। त्यो कम्युनिस्टले पनि हाम्रा विचारहरू, हाम्रा आदर्शहरू, हाम्रा सिद्धान्तहरू, तरुणहरूका विचारहरू सडकमा पोख्न नदिन अवरोध गर्न बसेको छ। अर्को कम्युनिस्ट सदनमा बसेका छ। हाम्रा आदर्शहरू, हाम्रा सिद्धान्त, नेपाली कांग्रेसको सिद्धान्तलाई रोक्नको लागि बसेको छ। र अर्को कम्युनिस्ट आज देशमा दुईटा कम्युनिस्ट मिलेकै छ, शासन सत्तामा गइसकेको छ, संविधानलाई कुल्चिन थालेको छ, संविधानका धाराहरू मेटाउन थालेका छन्। हाम्रा अधिकारहरू हिजोका दिनमा लोकतन्त्र ल्याउँदाखेरि प्राप्त भएका अधिकारहरूलाई कुल्चिन थालेको छ। यो चार थरीसँग कम्युनिस्टसँग लड्नु परेको छ। म यस मञ्चबाट तपाईँहरूलाई भन्न थाल्छु, मैले यस मञ्चबाट भन्छु, हामी यो चार थरी कम्युनिस्ट, म त यस मञ्चबाट यो चार थरी कम्युनिस्ट एक भए हुन्छ। अब अन्तिम लडाइँ छ। नेपाली कांग्रेसले धेरै लडाइँ गर्यो। 7 सालमा राणा फाल्ने नेपाली कांग्रेस 36 सालको जनमत सङ्ग्रहमा पञ्चायत व्यवस्थालाई अन्तिम रूप देखाउँदै 46 सालमा फाल्ने पञ्चायती व्यवस्था फाल्ने, 30 वर्ष पञ्चायती फाल्ने नेपाली कांग्रेस 62-63 को आन्दोलन हाँकेर हामीले यस देशबाट राजा फाल्यौँ। अब कम्युनिस्ट फाल्न बाँकी छ। यो चार थरी कम्युनिस्टसँग लड्दै एकचोटि जीवनको बलिदान दिँदै एकचोटि यो देशको लागि हामीले बलिदान दिन तयार हुनुपर्छ। सबै तरुणहरूलाई त्यो तयारीको साथ रहन पनि म आह्वान गर्दछु। म यस मञ्चबाट भन्छु, वाइट बडीका कुराहरू हामीले गऱ्यौँ, भ्रष्टाचार भयो। रविन्द्र अधिकारी आज स्वर्गीय हुनुभयो। हिजो टियुको दिनमा उहाँ मेरो सोही सभापति हुनुहुन्थ्यो, म सदस्य मात्रै थिएँ। तर वाइट बडीको केसमा रविन्द्र अधिकारीले हामीले दोष लगाएको थियो, भ्रष्टाचार भएको छ। भ्रष्टाचारीको नायक प्रधानमन्त्री र रविन्द्र अधिकारी हुन्, परराष्ट्र मन्त्री हुन् भनेको छु। र आज पनि दिनमा भ्रष्टाचारी नायक यिनीहरू दुइटै हो। अघि 33 केजी सुनको कुरा आएको छ, 33 केजी सुनको मात्रै कुरा होइन, 38 क्विन्टल सुनको कुरा हो। आज 38 क्विन्टल सुनलाई पित्तल बनाउन खोजिएको छ। म यस मञ्चबाट भन्न चाहन्छु, प्रचण्ड र केपी ओलीलाई भोलिका दिन त्यो नआएस्, ती सुनहरू तपाईँका भित्ताबाट फोरेर तरुणहरूले बाहिर ल्याउन नपरोस्। म यस मञ्चबाट भन्न चाहन्छु, हामीले देखेका सपनाहरू, हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पार्टी सभापतिले एउटा सपना देख्नु भएको थियो, मेलम्ची नदी, म काठमाडौँ मेलम्ची नदीबाट काठमाडौँको जनताहरूलाई पानी खुवाउँछु भन्नुभएको थियो। आज त्यो सपना तुषारपात गरिँदैछ। प्रचण्डका बुहारी बिना मगरद्वारा तुषारपात गरिँदैछ। म यस मञ्चबाट भन्न चाहन्छु, नेपाली कांग्रेस हो जनताको लागि लड्न सक्ने र भोलिका दिनमा मेलम्ची पनि नेपाली कांग्रेसले ल्याउँछ। अन्य अत्याचार भ्रष्टाचार विरुद्ध पनि नेपाली कांग्रेस लड्छ। म यस मञ्चबाट भन्न चाहन्छु, आज हामी धेरै काण्डै काण्ड देखेका छन्, ती काण्डको विरुद्ध पनि लड्ने हो। मैले तरुण दलको अध्यक्ष भएपछि वाइटवादी काण्ड उठाउने पनि तरुण दल हो। त्यति मात्र होइन, निर्मला हत्याकाण्ड भएपछि मैले भनेको थिएँ, यो मञ्चबाट, विभिन्न मञ्चबाट भनेको थिएँ, सातै प्रदेशमा भनेको थियो, निर्मलाको हत्या भएको छ, हामीले आरोप लगाएका छौँ, मलाई असत्य बनाइदिनुहोस्। तपाईँको छोरा रामबहादुर बादलका छोरालाई सार्वजनिक रूपमा पोलिग्राफी टेस्ट गर्नुहोला भनेर भनेको थियो, मलाई झुटो बनाइदिनुहोस् भनेको थियो। आज त्यो पनि भएको छैन। म यस मञ्चबाट भन्न चाहन्छु, हामीले हिजोका दिनमा नमिता सुमिता काण्ड भएको थियो। 36 सालमा नमिता सुमिता भन्ने दुईटा दिदीबहिनीलाई दरबारका व्यक्तिहरूले बलात्कार गरेर सेती पुलबाट फ्यालेका थिए। म मञ्चबाट भन्न चाहन्छु, अब तरुण दल छ, निर्मला हत्याकाण्ड बिलाउँदैन हामी उठाउँछौँ र ती व्यक्तिहरूलाई भोलिका दिनमा हामी सडकमा ल्याउनेछौँ भन्ने मेरो वचनबद्धता पनि हो। आज यी वचनबद्धका साथ धेरै ढिलो पनि भइसकेको छ, तरुणको कुरा पनि आएको छ। म मञ्चबाट भन्न चाहन्छु, तरुण दलको कुरामा हामी कुनै गुट, हामी विभिन्न गुटबाट आयौँ होला, तर तरुण दलमा एकता छ।
कसैले अनुशासन विपरीत काम गर्छ भने हामीले ती कामको दण्ड जरिवाना गरिसकेका छौँ। हामीले महासचिवको पद जति नै ठुलो होला र तर नेपाली काङ्ग्रेसले देखाएको जागरण अभियानलाई नाटक भन्ने, नौटङ्की भन्ने, नेपाल तरुण दलको अध्यक्षमाथि विभिन्न आरोप लगाउने अनि चाहिँ नेपाल तरुण दलका अध्यक्षमाथि स्पष्टीकरण सोधेकोमा उल्टो स्पष्टीकरण दिने, विभिन्न जिल्लामा चिठी बाँड्दै हिँड्ने महासचिव कारवाही भइसकेको छ। कोही व्यक्ति पनि तरुण दलको व्यक्तिहरू अनुशासन विपरीत जान्छन् भने ती व्यक्तिहरू सङ्गठनबाट निकालिन्छन्। म यस मञ्चबाट भन्ने तपाईँहरूको माझमा भन्छु र एकता हुनुपर्छ, एकता अनुशासनभित्र रहेर हुनुपर्छ भन्दै लड्ने शक्ति हामीमा छ। तपाईँ हामी एकजुट भएर यो कङ्ग्रेससँग अन्तिम लडाइँ लडौँ र यो देशको लागि अन्तिम बलिदान दिँदै पूर्ण लोकतन्त्र ल्याउँ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तरुण दल केन्द्रीय कार्य समितिका अध्यक्षज्यूलाई।